ओके, सो फेरि पनि सबैजनालाई स्वागत छ नेप्सी डिकोडरमा। आज April 1st, April fool day र हामीलाई मार्केटले फुलभन्दा पनि रुवाउने खालको बनाएको छ। पोर्टफोलियोमा ब्लडिङ जस्तो भएर सबैको पोर्टफोलियोमा है आज प्यानिक टाइपको सिचुएसनहरू एकदमै नै मार्केटमा क्रिएट भइराखेको छ है। सबै स्टक्सहरू ब्लडिङ ब्लडिङ है, अदर सेक्टरको त झन् ब्लडिङ। सो बाइङ साइडेजहरूको हामीले हिजोको भिडियोमा कुरा गरेका थियौँ। हामीले एउटा ग्रिन ह्यामर क्यान्डलको फर्मेसन देखेर हामीले होपफुल्ली मार्केट अलि स्टेबल हुन्छ भनेर, अप ट्रेन्ड रिभर्सल ट्रेन्डमा जान्छ भनेर एक्सपेक्टेसन गरेर बाइङ साइडहरूतिर देख्न पनि भनेको थियौँ, रेकमेन्ड पनि गरेका थियौँ। बट अहिलेको सिचुएसन अनुसार म आफै बाइङ साइडतिर जाने थिएँ, तर अहिले सब होल्डमा छ, सब फन्डहरू झिकिसक्यो, हेर्नै सक्नुहुन्छ है, सब फन्डहरू अलमोस्ट झिकिसके। अनि अब बाइङको लागि झिकेको थिएँ है, राम्रो स्टक्सहरू अलि एकदमै नै झरेका होइन, त्यस्ता स्टक्सहरूतिर इन्ट्री लिने सोचिराखेको थिएँ, तर जुन तरिकाले फेरि पनि ट्रेडिङ डेज रह्यो, एकदमै नै डराउने खालको सिचुएसनहरू अहिले बनिराखेको छ। सो अहिले पक्कै पनि इन्ट्री गरेन है। अब भोलि के हुन्छ, भोलिको हामीले इन्डिकेसन पाउनु पऱ्यो। अलि हामीले यसरी एकैचोटि सरर घट्नु, बाइङ साइडतिर पनि जानु भएन, एकदमै नै तनाव दिइराखेको छ है, एकदम नै तनाव दिइराखेको छ। अब फन्डहरू त मसँग त्यति धेरै पनि छैन है एज अ रिटेल ट्रेडर। अब त्यही होइन, त्यही फन्डहरूलाई युटिलाइज गर्ने अनि अलिअलि लोसमै झेलेर होइन बेच्दिएको होइन, जुन स्टक्सहरूमा होल्डिङ थियो अब अलरेडी लोसेसहरूमा, अब त्यसलाई फन्डहरूलाई झिकेर निकालेको होइन। अनि अब त्यो फन्डहरूलाई के गर्ने भन्दाखेरि यता बाइङ साइडतिर जाने सोचिराखेको थिएँ, बट नेप्सीको कन्डिसन त्यस्तो होइन र जहाँसम्म मैले होइन इनिसियली फर्स्ट आवरमै बेचेको थिएँ। सो त्यस्तो रिग्रेट भन्दा पनि राम्रै गरेको, फर्स्ट आवरतिर बेचेको त्यस्तो झरेको थिएन, -25-30तिर थियो, बट लास्टमा है क्लोजिङ दिँदा दिँदै -74 समथिङ, यतातिर -80सम्म त आएको थियो, बाफ्रे होइन। सो एकदम तनाव दिने खालको सिचुएसनहरू छ है, एकदम नै तनाव दिने खालको सिचुएसनहरू छ। अनि गाह्रो छ है, एकदम गाह्रो छ अहिलेको टाइममा यसरी सरर झर्ने मामा है। यस्ता चार्टमा हेर्दाखेरि हामीले एकदम गाह्रो टाइपको सिचुएसन छ है, यसरी सरर ब्लडिङ। अदर सेक्टरको हेर्दाखेरि झन् है, अदर सेक्टरको हेर्दाखेरि झन् सरर, तर एट the same time झरेको छ ब्लडिङ टाइपको, बट हामीले यता बाइङ अपर्च्युनिटिजहरू देख्ने छौँ। तर त्यही कुरा हो, अहिले एकदम एकदम अनस्टेबल छ, एकदम ब्लडिङ छ। जबसम्म हामीले नेप्सीलाई एउटा स्टेबल मोडमा देख्दैनौँ, स्टेबल भन्दा पनि हिजै हामीले कुरा गरिरहेको थियौँ नि त, हिजै हामीले जसरी एउटा राम्रो ग्रिन ह्यामर क्यान्डलको फर्मेसन भएपछि अब यहाँ हामीले होपफुल्ली एउटा राम्रो रिभर्सल अथवा होइन यता साइडवेजहरूमा अलिअलि प्ले भएर ल स्टेबल टाइपको होस् भनेर हामी अलि न अलि रिभर्सल टाइपमै हामीले एक्सपेक्ट गरिराखेका थियौँ, बट हाम्रो उल्टा हुन पुग्यो होइन। हामी जहाँसम्म यो क्यान्डलको फर्मेसन भएपछि हामी होइन अलि साइडवेजमै भए तापनि होइन, हामी साइडवेजमै हुँदा हुँदै हामीले अलि रिभर्सल टाइपको होस् भन्ने हामी एक्सपेक्टेसनमा थियौँ कि, अनि एक्सपेक्टेसनमा थियौँ, बट हाम्रो प्लानभन्दा पनि होइन नेप्सी एकदम ब्लडिङ भइराखेको छ एकदम, र अझै पनि अनसर्टेन छ है, अझै पनि अनसर्टेन छ, अझै पनि झर्न सक्छ। अब यसो किन भनिराखेको छु भन्दाखेरि ब्रोकरहरूको ट्र्याक गर्दाखेरि होइन अझै पनि झर्ने जहाँसम्म मलाई लागिराखेको छ। हामीले भोलि नै एउटा राम्रो इम्प्रुभमेन्ट मार्केटमा आउने जस्तो देखिराखेको छैन। अझै पनि ब्रोकरहरूले मार्केटबाट पैसा झिकिराखेको छ कि। आजको कुरा गर्दाखेरि ब्रोकर नम्बर 58ले अलमोस्ट होइन एकदम कम पर्चेज राखेको छ कि, 34 समथिङ 38%को पर्चेजिङ, अनि बचेको 64 अथवा 62%को बाइङ छ है। सो अलि डराउने खालको सिचुएसनहरू क्रिएट भइराखेको छ, ब्रोकरहरू पनि मार्केटबाट पैसाहरू अलिक झिकेको सिचुएसनहरू देखिराखेका छौँ। अनि किन यस्तो होला भन्दा पनि होइन झन् हाम्रो रासोपाको सरकार फर्मेसन भएपछि एउटा राम्रो अप ट्रेन्डमा देख्ने छौँ कि 3200 पार हुने छौँ कि भन्ने आशा गरेर है यस्तो तनाव दिने सिचुएसनहरू क्रिएट भइराखेको छ। सो गाह्रो छ है ट्रेडरहरूलाई, एकदम गाह्रो भइराखेको छ है।
सो कहाँसम्म रोक्ने छ भन्दाखेरि है, अब हामीले यही लोवरलाई यता हेर्दाखेरि है, हामीले अझै पनि होइन, अझै पनि हामीले यही लोवरहरूलाई यतैतिर धेरैभन्दा धेरै झऱ्यो भने यतातिर झऱ्यो, हामीले यतिसम्मको ल अझै पनि झेल्न सक्छौँ भनेर, बट यहाँभन्दा तल आयो भन्दा एकदम प्यानिक क्रिएट हुन जान्छ विदाउट एनी रिजन है। अहिले कुनै त्यस्तो रिजन छैन जुन हामीले जुन लेटेस्ट टाइम होइन यतातिर यतासम्म आयौँ है, अलमोस्ट हामीले जुन आन्दोलनहरूतिर हामीले यतातिर यत्रो झरेको थियो है, सो यत्रो एउटा रिजनले झरेको थियो, बट अहिलेको टाइममा यसरी सर र एकदम यो त एउटा प्यानिक टाइपको सिचुएसन क्रिएट हुन गइहाल्छ है, एकदम प्यानिक टाइपको भइराखेको छ। सो हामीले मार्केटले जसरी भए पनि यो लेभलभन्दा तल आउनु भएन, एकदम प्यानिक सिचुएसन हुन्छ। यदि योभन्दा तल आयो भन्दाखेरि एकदम नराम्रो सिचुएसन बन्न जान्छ, एकदम गाह्रो हुन्छ है। सो यो लेभलमा हामीले मार्केटले रेजिस्ट गरेर यहाँबाट एउटा सपोर्ट जोन बनाएर रिभर्सलमा जानुपर्छ है, यतिसम्मको पनि रिभर्सलमा आउनुपर्छ, नत्र हुँदैन। साइडवेजहरूमै बरु होइन 2-4 दिन होस् है, एक हप्ता साइडवेजहरूमै बरु यसरी यसरी बरु है यसरी घट्नु ल ठिक छ है, त्यस्तो प्यानिक सिचुएसन क्रिएट गर्दैन। बट एकैचोटि होइन यत्रो घट्नु है, कति घट्यो है, कति घट्यो भन्दाखेरि है एकचोटि कति घट्यो हाम्रो यहाँबाट है, यहाँबाट कति धेरै घट्यो, कति धेरै घट्यो, अलमोस्ट 6.5 7%सम्मको पुग्न लागेको छ, -88.73, एकदम ह्युज नम्बर हो नि त, एकदम ह्युज नम्बर हो एकदम होइन, 6 अलमोस्ट 7% जसम्मको पुग्न लागेको छ है। अब यो प्यानिक सिचुएसन जस्तो क्रिएट भइराखेको छ नेप्सीमा। सो हामीले अब भोलिको ट्रेडिङ डेजले डिपेन्ड पर्न जान्छ है। अब हामीले भोलिको ट्रेडिङमा एउटा रेस्पेक्टिभ क्लोजिङ दिनु पर्यो, एउटा हामीले जुन होप गरेका छौँ त्यस्तो अलि होपलाई होइन रेस्पेक्ट गर्नु पर्यो। योभन्दा तल आउनु भएन के, योभन्दा तल आउनु भएन, नत्र एकदम प्यानिक सिचुएसन क्रिएट गर्न जान्छ। सो आउनुहोस्, अब के नै छ है आज, अब सबै निराश छन्, सबैको पोर्टफोलियोमा ब्लडिङ टाइपको छ, अब मार्केट नै झरेपछि त्योमा पनि यो तरिकाले अब के नै भन्न मिल्छ होइन। आज 74.73 -2.62%मा हेर्दाखेरि, अनि टप 10 गेनर्स भन्दा पनि आज 13वटा स्टक जम्मा बढेको छन्, 0 अनचेन्ज र मेजोरिटी भन्दा पनि 95-97% स्टक्सहरू तल आएका छन्। गेनर्सहरूको हेर्दाखेरि त्यहाँ आइपिओ र म्युचुअल फन्ड अनि डिभेन्चर रहेका छन्। लुजरमा हेर्दाखेरि है एनआरआइसी क्या ब्लडिङ भएको छ क्या एनआरआइसी है, क्या ब्लडिङ भयो है, क्या ब्लडिङ भयो, एकदम लोएस्ट हिट गर्न गएको छ क्या रिसेन्ट टाइमको त एकदम लोएस्ट हिट गर्न गएको छ एनआरआइसी, एकदम ब्लडिङ भयो क्या, एकदम ब्लडिङ भयो। कति पर्सेन्ट घट्यो है, कति पर्सेन्ट, अलमोस्ट यहाँबाट हामीले यदि नाप्यौँ भन्दाखेरि -20% गयो है, ब्लडिङ हुन गएको छ। सो अब हामीले एनआरआइसीमा ब्रोकरहरूको इन्ट्री पनि देखिरहेका छौँ है, ब्रोकरहरूले अलिक होल्डिङहरू बढाइराखेको छ, अनि एचआरएल भयो। सो अब अलि मार्केट स्टेबल भयो भन्दाखेरि एनआरआइसीहरूतिर अलि बाइङ साइडतिर हेर्ने, बट जसरी आज घट्यो त्यसरी फेरि पनि घटिराखेको छ भन्दाखेरि एकदम प्यानिक सिचुएसन क्रिएट भइराखेको छ भन्दाखेरि अभोइड पनि गर्ने। सो यो बाइङ साइड जानुभन्दा अगाडि सिचुएसनलाई एकदम बुझ्न एकदमै नै जरुरी छ, अनि मात्र बाइङ साइडतिर जाने, नत्र धेरै पस्ताउनु पर्ने हुन्छ, किनभने एकदम प्यानिक सिचुएसनहरू क्रिएट भइराखेको छ अदर्स स्टकको एनआरआइसी र एचआरएलतिर। एचआरएल है एकदम राम्रो है, फन्डामेन्टली पनि एकदम राम्रो देखिन्छ, योमा पनि एकदम ब्लडिङ भएको, योमा पनि अलमोस्ट 20% जतिको हिट गर्यो त है, त्यो मानौँ न होइन 20% जतिको, 16-17% जतिको अहिले नै भयो, अलमोस्ट 20% जतिको यतातिर पनि आयो। अब एचआरएल र एनआरआइसीतिर ब्रोकरहरूको पनि अलिअलि इन्ट्री भइराखेको छ र एकदम डिस्काउन्टेड प्राइसभन्दा पनि एकदम झऱ्यो है, एकदम झऱ्यो। सो अब अलि बाइङ साइडतिर पनि हेर्दा भयो, आज भोल्युमहरू पनि एकदम लास्टै भोल्युम आएको छ कि कम्पेयर टु हामीले हिजोको भोल्युम हेर्दाखेरि है 3,61,000 भन्दाखेरि आज अलमोस्ट है 8,90,000को देख्न मिल्छ, एकदम भोल्युम आएको छ। सो यहाँबाट एकदम नै प्यानिक सिचुएसन क्रिएट भइराखेको बुझिन्छ है। अब यही भोल्युम फेरि पनि आयो भन्दाखेरि हामीले एउटा रिभर्सल राम्रो क्यान्डलको फर्मेसन हुन अत्यन्तै जरुरी छ है, एकदम जरुरी छ। अझै एसएपी डिबिएलहरू मार्केट नै झरेको छ, अब के कुरा गर्नु, सब त्यस्तै छ। एनएचपिसीहरू, एसएसएचएल, एचडिएफसी सब त्यस्तै छ कि हुर्दा बरु अलि साइडवेजहरूमा अलिक मेन्टेन गरेको छ मार्केटको अनुसार आज, तर अलि झर्न गएको। एसएआइएल, पिपिसिएल सब छ है, सब छ। एलइसीहरू त एकदम झऱ्यो कि, एलइसीहरू तनाव दियो। एलइसीहरू म पनि अलिअलि बाइङ थिएँ कि यतातिर, तर तनाव दियो है, तनाव दियो एलइसीहरू अलिअलि। एचआरएलको कुरा भइ नै हाल्यो। टर्नओभरमा फेरि पनि एचआरएल छ, एपिआई छ है। एपिआईहरू बरु अलिक रेजिस्ट गरेर बसेको है, त्यस्तो झर्न चाहिँ झरेको छैन एपिआईहरू है। एनजिपिएल सब मार्केटको कारण है। शिवम भयो, एनआरआइसी त कुरा गरि नै हाल्यौँ, एकेजेसिएलहरू भयो, केबिएलहरू, रिधि भयो, एनआरएन अब बरु फेरि पनि बाइङ साइडतिर आइराखेको छ क्या। यस्तै यस्तै उठाउने हो कि, यस्तै 1420तिर एराउन्डमा उठाउने हो है। अहिले अब अहिलेको टाइममा त्यति पनि कन्फिडेन्टली नभनौँ है, अब अहिलेको मार्केट एकदम फलिङ टाइपको सिचुएसन छ। मार्केट स्टेबल भयो भन्दाखेरि एनआरएनहरूको एकदम नै डिमान्ड जोन भनेको यतै 1420-30तिर है, एकदम डिमान्ड जोन आउँछ। सो यतातिर उठाएर यतातिर फाल्दा हामीले कति पर्सेन्टको प्रफिट बुक गर्छौँ भन्दाखेरि यतातिर 16-17%को एकदम राम्रो छ एनआरएनहरूको है। सो यो भइहाल्यो। सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टर झर्न गएको छ है, सबै सेक्टर। सबैभन्दा ब्लडिङ भनेको अदर सेक्टर फेरि पनि है, 20%को डाउन भयो है, एकदम झऱ्यो आज। ओभरअल सेक्टरमा पनि 1.27 बिलियनमा भोल्युम पनि एकदम आएको छ है, एकदम आएको छ। 12 अर्बको भोल्युम हामीले देखिराखेका छौँ। अनि अर्को भन्दाखेरि फाइनेन्स इन्डेक्स झरेको छ, डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्स पनि झरेको छ, बट मार्केट झरेको अनुसार ठिकै देखिन्छ होइन। फाइनेन्स अलिक ब्लडिङ टाइपको देखिन्छ है, फाइनेन्स एकदम झरेको छ, त्यस्तो बढ्ने पाएको छैन है। फाइनेन्सहरूतिर अब मार्केट स्टेबल भएपछि बाइङ साइडतिर जाँदा भयो, फाइनेन्सहरू भयो, अरू सब त्यस्तै छ होइन, सब हामीले देख्न सक्छौँ। टर्नओभरहरूमा त्यही छ है, टर्नओभर आज के देख्ने है, देख्नै मन छैन त्यस्तो मार्केट झरेको बेला। ब्रोकर वाइज कुरा गरिहालौँ। आज मार्केटको कारोबार हेर्ने हो भन्दाखेरि कुरो गऱ्यौँ नि है, 58ले 38%को मात्र आज पर्चेस गरेको छ भन्दाखेरि अलमोस्ट 62%को सेल नै गरेको छ है। एकदम एकदम सेलिङ छ है, हेभिली सेलिङ छ र त्यसले पनि मार्केटमा इम्प्याक्ट पार्यो है। आज प्यानिक टाइपको है, एकदम नै सप्लाईले फालिदिएको छ 58ले। सो त्यसले पनि एउटा प्यानिक टाइपको सिचुएसन क्रिएट हुन लागेको छ है। अब भोलिको दिनमा यदि मार्केट स्टेबल हुनु छ भन्दाखेरि 58ले अलिक बाइङ पनि राख्नु पऱ्यो कि, राम्रो बाइङ राख्नु पऱ्यो, यस्तो बाइङ राख्नु पऱ्यो। अनि अरू अरूले अलिक अलिक बाइङतिर गएको छ, बट 58 है 17% अलमोस्ट कारोबार गर्नेले एकदम सेलिङ गरेको छ। ब्रोकर नम्बर 34, 45, 42 पर्चेजिङ यिनीहरूको अनुसार पर्चेज एमाउन्टको अनुसार राख्दाखेरि यस्तो छ है। अब नेटमा बाई सेल हेर्दाखेरि ब्रोकर नम्बर 58को पहिला हेरौँ। 58को आज रिलायन्स स्पिनिङ मिलतिर अलिक पर्चेजिङ छ है, एकदम पर्चेजिङ उतातिर गयो, तर पर्चेजिङ भन्दा पनि है एकदम मिनिमम पर्चेज गरेको छ कि आज 1.2 करोड, एकदम कम के हो, एकदम कम नै हो कि यसको कम्पेयर टु प्रिभियस होइन। पर्चेजिङहरू हेर्दाखेरि एकदम कम गरेको छ 1.2 करोड। एचआरएल है लाखमै छ यिनीहरू, लाखमै यिनीहरू करोड टच पनि भएको छैन। एचआरएल भयो, एसएसएचएल भयो, अनि एनआरआइसीहरू भयो है, एचआरएलहरू भयो, यिनीहरू साहस भयो, जेबिबिएलहरू भयो, यिनीहरू छन्। साहसहरू पनि आज एकदम भोल्युम ग्राब गरेको छ। त्यसै गरी 34को हेर्दाखेरि 34, 45 थियो होइन। 34को हेर्दाखेरि अप्पीमा छ, एसएमएचएलहरूतिर छ, तामोर है, एनआरआइसी है, सबै ब्रोकर्सहरू एनआरआइसीतिर एचआरएलहरूतिर होल्डिङ बढाइराखेको छ। अनि बरु यसको पर्चेजिङ छ है, अप्पीमा हेर्नुहोस् न 13 करोडको छ, तर हामीले चाहिँ 58को 1 करोडको म्याक्स पर्चेजिङ हामीले देख्यौँ। 45को हेर्दाखेरि शिवमको छ, सिएचडिसी, केएसबिबिएल, एनआरआइसी यसको पनि छ है, एनआरआइसी है। 42को हेर्दाखेरि हामीले अप्पीमा छ, निक्कामा छ, एचपिपिएल, शिवम, रिधि, एनआरआइसी अनि एचआरएलहरूमा छ। यिनीहरूको अब 4 करोडको है, बट ब्रोकर नम्बर 58ले 1 करोडको मात्र म्याक्स पर्चेज गरेको छ है, एकदम कम यिनीहरूको छ। यस्तो ब्रोकर होल्डिङ हेर्दाखेरि आज एचआरएलकै हेर्दाखेरि है, एचआरएलकै हेर्दाखेरि आज अलमोस्ट हिजोको कम्पेयरमा आज सबै ब्रोकरहरूले बढाएको छ अलिअलि गरेर है। त्यसै गरी हामीले एनआरआइसीहरूमा पनि आज ब्रोकरहरूको होल्डिङमा बिस्तारै बिस्तारै बढाइराखेको देखिराखेका छौँ। त्यस्तो प्यानिक सिचुएसन पनि क्रिएट नहुने खालको अब बाइङ साइडतिर, बट त्यही हो नेप्सीको सिचुएसनमा डिपेन्ड पर्न जान्छ।
43,000देखि लिएर 53 है, सबैले 10,000 जतिको बढाएको चाहिँ रहेछ। रिलेटिभ्स भोल्युम हेर्दाखेरि कमर्सियल ब्याङ्कतिर फेरि पनि केबिएल अनि पिसिबिएल अनि ग्लोबल आइएमईको छ। डेभलपमेन्ट ब्याङ्किङतिर हेर्दाखेरि हामीले केएसबिबिएल अनि एसएडिबिएल त्यस्तो खासै छैन। नर्मल्ली हामीले एउटा केएसबिबिएल। फाइनेन्सतिर त भोल्युम नै छैन है, एकदम भोल्युम नै छैन। हाइड्रो पावरतिर हेर्दाखेरि त्यही आज साहसमा हामीले भोल्युम हेर्छौँ, एसएमजेसी र तामोर अनि अप्पीमा देख्छौँ। त्यसै गरी इन्भेस्टमेन्टमा एनआरएनतिर अलिक होइन, अनि सिआइटीमा त्यस्तो खासै भोल्युम चाहिँ देख्दैनौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा बिएनटी र शिवममा अलिक हामीले भोल्युम देख्छौँ। माइक्रो फाइनेन्सतिर अलिक अलि भोल्युम चाहिँ हामीले देख्छौँ, युएनएलबीहरू भयो, मेरोहरू भयो है। अनि हामीले चाहिँ अदर सेक्टरमा हेर्दाखेरि आज एनआरआइसी र एचआरएलमा एकदम एकदम इम्प्रेसिभ भोल्युम चाहिँ देखेको छौँ, बट फ्लडिङ पनि छ। सो प्यानिक सेलिङ टाइपको सिचुएसन अलिक त्यस्तो क्रिएट भइराखेको छ। अन्टिल कुनै ब्रोकरले राम्रोसँग एक्युमुलेसन गर्दैन, एउटा राम्रो इन्डिकेसन साइन दिँदैन। अब गभर्मेन्टले अलि कुनै यस्तो न्युजहरू ल्याउनु पऱ्यो है, पोलिसिजहरू रिलेटेड, जसले अलिक बुम दियोस् है। नेप्सीलाई यस्तो गाह्रो बनायो होइन। हाम्रो एक्सपेक्टेसन नयाँ सरकारमा के थियो अनि नेप्सी कता गइराखेको छ है, खुसी छैन होला सरकारसँग नेप्सी, यो सरकारसँग एकदम खुसी छैन। सो आजको यस भिडियोमा यति नै। तपाईँको के क्वेसन क्वेरिज डाउट छ है कमेन्ट सेक्सनमा अवश्य पनि राख्नुहोला। एन्ड हस्त धन्यवाद।